नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई फेरि पनि स्वागत छ। पत्रकारलाई गाली गलौज गर्ने एकजना पक्राउ परेका छन्। दर्शकवृन्द, हामी ज्ञानेन्द्र शाहीको कुरा गरिरहेका छौँ। पत्रकारलाई जथाभावी गाली गलौज गर्ने ज्ञानेन्द्र शाहीलाई प्रहरीले पक्राउ गरेको छ। बुधबार वीरेन्द्रनगर खुला मञ्चबाट ज्ञानेन्द्र शाही नाम गरेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ भनेर अनलाइन खबरले छापेको छ र तपाईँ प्रत्यक्ष पनि देखिरहनु भएको छ। गएको वैशाखमा आफ्नो कार्यक्रममा कोही पनि पत्रकार सहभागी नजनाएपछि उनले सुर्खेतका पत्रकारहरूलाई अपशब्द प्रयोग गरी गाली गलौज गरेको भिडियो सार्वजनिक भएको सामाजिक सञ्जालमा निकै नै भाइरल पनि बन्यो। शाही विरुद्ध नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश र सुर्खेत शाखाले प्रहरीमा उजुरी दिएको थियो। पक्राउ गर्ने क्रममा सुर्खेतका 5 जना प्रहरी समेत घाइते भएका छन्। घाइते हुनेमा प्रहरी निरीक्षक निरञ्जन घिम्रे, हवलदार रामसागर वर्मा, प्रहरी जवान प्रकाश बुढा, जितबहादुर बोहरा र हस्तसिंह रहेका छन्। घाइते प्रहरीको प्रदेश अस्पताल कालागाउँमा उपचार पनि भइरहेको छ। वीरेन्द्रनगर खुल्ला मञ्चबाट शाहीलाई पक्राउ गर्दा अन्य व्यक्तिले पनि प्रहरीमाथि ढुङ्गा मुढा गरेको समाचार बाहिरिएको छ। प्रहरीले शाहीलाई पक्राउ गर्दा सहयोग गर्ने अन्य 6 जना पनि पक्राउ परेका छन्। बुधबार खुला मञ्चमा नागरिक समाजले गरेको कार्यक्रममा सहभागी भएको बेला पक्राउ गरिएको हो। आज त्यहाँ देउडा मेला पनि लागेको थियो। शाहीलाई त्यहाँबाट पक्राउ गर्दा केही मान्छेले शाहीलाई सहयोग गरेर प्रहरीमाथि जाई लागेका थिए। उहाँले भन्नुभयो, हामीले 5-6 जनालाई पक्राउ पनि गरेका छौँ। त्यस्तै शाहीलाई पक्राउ गरेर काठमाडौँ पठाउने तयारी पनि भइरहेको छ। शाही भ्रष्टाचार विरुद्ध विभिन्न ठाउँमा अभियान सञ्चालन गर्दै आएका व्यक्ति हुन्। साइबर क्राइम अन्तर्गत कारबाहीको लागि काठमाडौँ पठाउने उहाँले बताउनु भएको छ। दर्शकवृन्द, तपाईँ यो भिडियोलाई फेरि पनि अन्तिमसम्म हेर्नुहोला।